मम्मी, यो त सिङ्गोनियमको भेराइटी होइन र यो?
सिङ्गोनियम त रहेछ त, मैले फिलोडेन्ड्रन भनी पो राखेको थिएँ त। अनि यो चाहिँ यसरी वालमा यसरी टसाइदिएको छु, अनि कस्तो राम्रो भएको छ।
अनि यो भोलि पर्सि वाल फुटाउँछ भन्छ कतिजनाले, यो के गर्छ, फुटाउँछ कि फुटाउँदैन?
फुटाउँदैन यो वाल फुटाउँदैन। अनि ठुल्ठुलो लहरा भएको चाहिँ अम्ली जत्रो जत्रो लहरा बाइचान्स भयो भने चाहिँ त्यसलाई कटिङ गरेर फ्याँक्दिनु। अनि यो मसिनो लहराले चाहिँ भित्ता समात्दै जान्छ, फुटाउँदैन, त्यो पिपलको बोट जस्तो हुँदैन के। अनि यो उक्काउनु पऱ्यो भने चाहिँ
तर भोलि पर्सि अब यो उक्काउनु पर्दाखेरि चाहिँ कलर चाहिँ निस्किन्छ।
दाग बस्छ, फेरि कलर लगाइदिनुपर्छ हामीले।
अब कुछ पानेकोले कुछ त खोना पर्ता है भन्छ नि, त्यही हो।
भन पर्छ।
अब यो कलर चाहिँ निकाल्छ, तर अब यो कलर अब फेरि तपाईँले लाउनु पर्यो।
मलाई एकजना साथीको कमेन्ट फेरि याद आयो, तिन खाले हुन्छ भनेर भनेको थिएँ कि मैले। एउटा ग्रिनमा हुन्छ भनेको थिएँ, अनि एउटा यो ठुलो पत्तामा हुन्छ भनेको थिएँ, अनि एउटा अलिक सानो पत्तामा हुन्छ भनेको थिएँ। तर कस्तो नराम्रो नियतले मलाई कमेन्ट गर्नुभएको थियो, तर फेरि त्यो कमेन्ट आफै नै डिलिट गरिदिनु भएछ।
के भन्नुभएको थियो?
अनि मैले भनेको थिएँ कि यो तिन खाले हुन्छ, एउटा ग्रिनमा हुन्छ, अनि एउटा भेरिकेसनमा चाहिँ ठुलो पात हुन्छ भने यो भेरिकेसनमा चाहिँ सानो पात हुन्छ भनेर मैले यसको केयर टिप्सको बारेमा भन्दाखेरि यो त वायत कुरा दुई खाले मात्रै हुन्छ भनेर भनेको थिएँ कि त्यतिखेर मलाई कमेन्टमा। अनि तर हेर्नुहोस् साथीहरू, त्यतिखेर नि मैले हजुरलाई तिन खाले भनेको थिएँ हुन्छ भनेर, अनि तिन खाले नै छ। यो मेरो सानो पत्ता भएको छ, अनि यो ठुलो पत्तावाला हो, अनि ठुलो पत्तावाला हो यो।
यो हेर्नु सक्नुहुन्छ, यो ठुलो पत्ता छ यो।
अनि यो डार्क ग्रिनमा एकदम राम्रो हुन्छ। यो मैले हेर्नुहोस् त, एक मुष्ट हजुरले देख्नुभएको छ, कस्तो देखेको छ साथीहरू, कमेन्ट गर्नुहोस् ल। मैले यसरी रेलिङमा राखेको छु। एक समयको घाम चाहिन्छ यिनीहरूलाई, यो सफ्लेरालाई चाहिँ किन एक समयको घाम दिने भन्नुहुन्छ हजुरले, क्वेसन गर्नुहुन्छ। एक समयको घाम दिनु जरुरी छ, अगर घाम देखेन भने यस्तो भेरिकेसन हुँदैन है त। भेरिकेटेड भएको पनि ग्रिनमा परिवर्तन हुन जान्छ। हजुरले एक समयको घाम दिएर राख्नु सक्नुहुन्छ, अनि ग्रिनको ग्रिनै हुन्छ, भेरिकेसनको भेरिकेसनै हुन्छ। त्यतिखेर मैले हजुरलाई यसको कटिङ गऱ्यो भने बुसी हुन्छ भनेर भनेको थिएँ। एउटा मात्रै सिङ्रिङ्गै गएको थियो होइन, मैले यहाँ टप कटिङ गरिदिएर चाहिँ अनि यसको एउटाको बदलीमा एउटा आयो, दुईवटा, तिनवटा यसरी आएको छ। यिनीहरूलाई पनि मैले कटिङ गरेर देखाएको थिएँ साथीहरू। अब भोलि पर्सि मैले यसलाई फेरि कटिङ गरेर देखाउने छु, त्यतिखेर गर्नु होला। अनि यसरी बुसी हुन्छ।
अनि कस्तो अनि दुईटा मात्रै हुन्छ भनेको मलाई चित्तै बुझेन। म फेरि देखाउँछु।
अब एक प्रकारको ग्रिन,
यो एक प्रकारको भयो ग्रिन, डार्क ग्रिन। यो अर्को प्रकारको ठुलो पत्ता, हेरिराख्नु, ठुलो पत्ता छ यो।
ठुलो पत्तावाला भेरिकेसन,
यो सानो पत्ता, अलिकति लाम्चे पनि छ यो पत्ता।
सानो पत्ता, अलिकति ठुलो,
यो भन्दा यो पत्ता अलिक गोलो गोलो छ पत्ता, यो सानो अनि अलिक लाम्चे छ। तीन प्रकारको भइगयो त।
अक्सिजन दिने प्लान्ट र इन्डोर प्लान्ट त कुनै पनि हुन्छ, तर साथसाथमा एयर प्युरिफाई, हावालाई चाहिँ एक फिल्टर गरेर चाहिँ एयर प्युरिफाई बनाउँछ। हामीले कोही पनि इन्डोर प्लान्ट रोप्यो भने चाहिँ रोप्नुहोस्, हर कसैको घर घरमा रोप्नुहोस् भन्नु चाहन्छु। इन्डोर प्लान्ट एकदम सजिलो टेक केयर छ। अरू तर यो सफ्लेरा कुरा गर्दाखेरि यो सफ्लेरा चाहिँ पानी चाहिँ कम्ती खान्छ, टङटङ्गे अहिले पनि पुरा सुक्खा छ, हेर्नुहोस् त, सुक्खा छ भए पनि मर्दैन, अनि पानी ओभर वाटरिङ भयो भने मर्छ है त साथीहरू।